त्यस्तै अब हामीले अघिल्लो स्लाइडबाट हामीले के थाहा पायौँ भने यो मिति, विषय, कारण, यो चाहिँ त्यही कुरालाई अलिकति ध्यान दिनुपर्ने कुरामा राख्यौँ। छुट्नै नहुने कुराहरू चाहिँ मिति राख्न पर्यो, विषय, अनि के विषयमा लेख्दैछौँ हामी, अनि के कारणले लेख्न लागेको हो, अनि सूचना जारी गर्ने व्यक्ति, संस्था र ठेगाना, यो जारी गर्ने व्यक्ति अथवा संस्था हो र त्यसको ठेगाना राखिदिनु पर्यो। अनि सूचना प्राप्त गर्ने मूल पक्ष कसलाई, टार्गेट ग्रुपको हो, अनि हामीले त्यो द्रष्टव्यमा चाहिँ कुनै नोटहरू केही लेख्नु पर्ने छ भने त्यो पार्टमा हामीले लेख्ने गरेका छौँ। त्यस्तै गरी यो चाहिँ संस्थाको नाम, माथि चाहिँ संस्थाको नाम, त्यही कुरा कन्टिन्यू नै छ। संस्थाको नाम, बिचमा सूचना लेख्ने, अनि कर्मवाच्य लेखेको हुन्छ भनेको यो खास सूचनाले चाहिँ काम दिएको हुन्छ। यो चाहिँ कर्म गर्ने भनेको काम गर्ने पक्षलाई हुन्छ। अनि सम्बोधन यसमा कुनै पनि चाहिँ अब यहाँ श्री भनेर हामी सम्बोधन गर्ने, उपरोक्त अनुसार यस्तो भनेर गर्ने हुन्छ, त्यो हामीले जसलाई गर्नुपर्ने हो त्यो सम्बोधन गर्नु पर्दैन। अनि एकभन्दा बढी व्यक्तिको लागि उपयोग हुन्छ। यसले चाहिँ टार्गेट ग्रुप जस्तो अघि नै भनिसक्यौँ, धेरै व्यक्तिलाई पनि दिन सकिन्छ। जस्तो अब हामीले भर्नाको लागि सूचना दिँदैछौँ भनेदेखि भर्ना गर्ने एकजना मात्रै व्यक्ति हुँदैन, त्यसमा चाहिँ सङ्ख्या बढी हुन्छ, जसले त्यो बढी सङ्ख्याको एकभन्दा बढी व्यक्तिको लागि उपयोग हुने हुन्छ। अनि यो धेरै लामो हुँदैन, यो हामीले लेख्दाखेरि एकदम सरल भाषामा लेख्नुपर्छ र एकदम स्पष्ट बुझिने खालको हुनुपर्छ, लामो हुनु हुँदैन। त्यसले चाहिँ अब शब्द चयन गर्दाखेरि पनि सिम्पल भाषामा नै लेख्नुपर्ने हुन्छ। अनि अन्तिमको देब्रेपट्टि मिति र दाहिनेपट्टि सम्बन्धित व्यक्तिको हस्ताक्षर हुन्छ। अघि हामीले मिति चाहिँ दुई ठाउँमा गरिरहेको थियौँ, त्यो तलको यो अनुसार फलो गर्ने हो भने हामीले देब्रेपट्टि चाहिँ मिति राख्ने र दाहिनेपट्टि चाहिँ जो व्यक्तिले निकालेको हुन्छ, निकाय प्रमुख अथवा प्रमुख जसले निकालेको हुन्छ उसको हस्ताक्षर गर्नुपर्ने हुन्छ।